सरको नाम के होला?
विद्याराज लामा।
विद्याराज लामा।
हजुर।
तपाईँको पर्मानेन्ट एड्रेस कहाँ हो?
मेरो रामेछाप हो।
रामेछाप कुन ठाउँ?
रामेछाप खानेपानी गाविस।
ए, अहिले यो व्यवसाय कहाँ सञ्चालन गरिरहनु भएको छ?
यो व्यवसाय सञ्चालन हुनाले हामीले त यो यहीँ हो, भक्तपुरमा।
भक्तपुर कुन ठाउँ?
भक्तपुर तमरी 11मा।
ए, अनि कस्तो छ यसको व्यवसाय आजकल?
यो आजभोलि चाहिँ यो भूकम्प र नाकाबन्दी पछि चाहिँ त्यति राम्रो भएको छैन, त्योभन्दा अगाडि चाहिँ राम्रै थियो।
यो प्राय कुन देशका नागरिकहरूले यो तपाईँको आर्टहरू किन्नुहुन्छ?
यो प्राय किन्ने भनेको प्राय सबै देशकोले किन्छ, तर स्पेसल्ली चाहिँ चाइनिजहरू अनि त्यही युरोपियनहरूले पनि किन्छ अनि अमेरिकनहरू, तर स्पेसल्ली चाहिँ हाम्रो चाइनिजहरूले नै बढी लान्छ यहाँबाट चाहिँ।
यो खास किन्नुको कारण के?
यो चाहिँ किन्न कारण के हो भन्दाखेरि यो आर्ट भन्ने बित्तिकै अब हामी आफैबाट लेखिने र यो बुद्धिस्ट भएर चाहिँ यो किनिन्छ। बुद्धिस्ट आर्टहरू भएर जुन जुन मान्छेहरू बुद्धिस्टहरू हुन्छ उनीहरूले प्रायः यो पेन्टिङहरू लिन्छन्।
बुद्धिस्ट बाहेक अरूले किन्छ कि किन्दैन यो?
किन्न त किन्छ, अब जसले आर्ट सम्बन्धी माया गर्छ उनीहरूले किन्छन्, जो इन्ट्रेस्ट हुन्छ आर्टलाई।
यो तपाईँको कस्तो कस्तो उमा कलरहरूमा प्राय बिक्छ यो बढी?
बढी कलर भन्नाले हाम्रो यो थाङ्का भनेको अब दुई तिनवटा प्याटर्न हुन्छ। यो प्याटर्न अनुसार फरक फरक मान्छेहरूले किन्छन्। अब जस्तै यो चाइनिजहरूले किन्नु पऱ्यो भने यस्तै अब फिगरहरूमा किन्छ, जस्तै अरू मान्छेहरूले किन्नु पर्दाखेरि यो चाइनिजहरूले त्यस्तो अब फिगरहरू किन्छ। तर युरोपियनहरूले चाहिँ यस्तो हाम्रो झ्यास भन्छ, झ्यास जस्तै मण्डलाहरू, बुद्ध स्टोरीहरू तिनीहरू लिन्छन्।
चाइनिजहरूले प्राय कस्तो किन्छ?
चाइनिजहरूले किन्यो भनेको यस्तै अब फिगरहरू किन्छन्।
यस्तो फिगरहरू भएको, जस गौतम बुद्धको चाहिँ मूर्तिहरू लगभग भएको चित्र भएको।
गौतम बुद्धको यो गौतम बुद्धहरूको चित्रहरू अनि अरू अब अरू देवताहरू यस्तो, यो चाहिँ अब कुबेर भन्छ, कुबेर भनेर मनी गड भनेर उनीहरूले किन्छन्।
कुबेर। ए, चाइनिजहरूले अत्यधिक मन पराउने चित्रहरूमध्ये यो गौतम बुद्धको विभिन्न रूप धारण गरेको चित्रहरू बिक्री हुन्छ है।
हजुर।
ए, अनि यो एउटा पुरै सुन हालेर बनाउनु भएको जस्तो छ नि यो, हो?
होइन, यो चाहिँ सुनौलो हो, सुनौलो कलर।
सुनौलो कलर।
यो सुन हालेको चाहिँ हाम्रो छुट्टै हुन्छ, अब तिनीहरूमा चाहिँ साइनिङ नै फरक आउँछ।
ए, युरोपियनहरूले विशेष कस्तो खालको मन पराउँछ?
यो मण्डला भन्ने बित्तिकै मण्डलामा चाहिँ बिचको देउता अनुसारमा डिपेन्ड गर्छ। त्यही मण्डला भनेको यिनीहरू सबै मण्डला नै हो, यो पनि मण्डला नै हो, यो पनि अब मन्त्र मण्डला भन्छ।
यसलाई के मण्डला भन्छ?
यसलाई चाहिँ हामीले स्पेसल मण्डला मात्रै भन्छ। यो चाहिँ केमा बिचमा चाहिँ ध्यानी बुद्ध आउँछ, त्यही भएर यसलाई गुडलकको रूपमा लिन्छ, त्यही भएर यसलाई चाहिँ मन्त्र मण्डला भन्छ।
मन्त्र मण्डला हो यो।
मन्त्र मण्डला।
यो
यो चाहिँ कालचक्र मण्डला भन्छ। यो चाहिँ दलाई लामाले डिजाइन गरेको भन्दो रहेछ
ए कालचक्र। ए, दलाई लामाले डिजाइन गरेको के मण्डला भन्नुभयो?
कालचक्र मण्डला।
कालचक्र मण्डला।
हजुर।
यो चाहिँ के हो त?
यो चाहिँ लोटस फ्लावर भन्दो रहेछ, लोटस।
लोटस। ए,
लोकेश्वर भन्छ।
यो के के हो? यो जुन चित्र देखिरहेको छौँ हामीले,
यसको नाम चाहिँ अवलोकेश्वर भन्छ। यो देउता चाहिँ एकदम पावरफुल देउता रे। यसमा चाहिँ हजारवटा हात र 110वटा टाउको हुन्छ।
यसले चाहिँ के बुझाउँछ?
यसले चाहिँ हामीलाई अब व्हील अफ लाइफ भन्दो रहेछ। Wheel of life, wheel of life, wheel of life भनेको लाइफ, मानिसहरूको लाइफ साइकलको बारेमा।
के भन्छ? A,
यसमा चाहिँ तिनवटा चाहिँ अब तिनवटा पार्ट चाहिँ स्वर्गको रे,
कुन कुन देखाउनु त?
स्वर्गको यो स्वर्ग, स्वर्गको अनि तलतिरको चाहिँ नर्क भन्दो रहेछ।
स्वर्गको।
अब यिनीहरूले आफ्नै अब छुट्टा छुट्टै अब सहरहरू हुन्छन्, तिनीहरूलाई आफ्नै छुट्टा छुट्टै मिनिङहरू हुन्छ।
जस्तै तिनवटामा पनि फरक फरक छ नि।
तिनवटामा पनि फरक हुन्छ। अब यिनीहरूको यो स्पेसली यो चाहिँ स्वर्ग नै भन्दो रहेछ, अनि यो चाहिँ देउताहरूको सहर भन्दो रहेछ, यो मानिसहरू भन्दो रहेछ। अब जुन अब तल पनि तिनवटा पाहाड हुन्छ, त्यो यो जीवजन्तु भन्दो रहेछ, यो चाहिँ नर्क नै भन्दो रहेछ, अनि यो चाहिँ भूतहरूको सहर भन्दो रहेछ।
ए है।
यिनीहरूको सबै अब स्टोरी नै हेर्ने हो भने त एक दिन पनि सकिँदैन।
ए है, यो मान्छेले धेरै तपस्या बावजुद बनाएको।
अब यिनीहरूको धेरै अब भास्ट मिनिङ हुन्छ। अब यो सर्कलमा भन्दाखेरि
अनि तपाईँले यत्रो धेरै चित्रहरू चाहिँ नि राख्नु भएको छ, तपाईँले बनाउनुहुन्छ कि बनाउनुहुन्न?
म बनाउन चाहिँ बनाउँदिनँ,
तपाईँले कोसिस गर्नुभयो कि भएन?
अहिलेसम्म मैले कोसिस पनि गरेको छैन। फर्स्ट नै म यसरी अब बिस्तारै बिस्तारै, मसँग त्यति नलेज पनि छैन यिनीहरूको बारेमा, बिस्तारै सिक्दैछु।
ए, अहिले यो चित्रहरू बनाउन सिक्दै हुनुहुन्छ। यसलाई
चित्रहरू अनि यिनीहरूको अब पुरै स्टोरी अध्ययन।
स्टोरी अध्ययनमा अब तपाईँहरूको कल्चरली रूपमा पनि अब गौतम बुद्धलाई निकै सम्मान गर्छ, यो कलाहरूलाई पनि एकदम सम्मान गर्छ। अनि तपाईँ कसरी लाग्नुभयो त यो व्यवसायमा?
यो व्यवसायमा चाहिँ कसरी लाग्यो भन्दाखेरि म पनि पहिला मेरो साथीहरू पनि धेरै छ थाङ्का लेख्नेहरू, अनि मैले अरू व्यवसाय पनि गर्ने इच्छा गरेँ। त्योभन्दा त आफ्नै यो कल्चर अनुसार गऱ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्यो। अनि त्यही भएर
तपाईँले व्यवसाय मात्रै गर्नुहुन्छ कि सांस्कृतिक कुराहरू बचाउनको लागि पनि गर्नुहुन्छ?
यो व्यवसाय मात्र होइन कि सांस्कृतिक कुरोहरू पनि बचिन्छ हामीले गर्दाखेरि, किनभने यो एउटा हाम्रो व्यवसाय पनि हो, साथसाथै सांस्कृतिक कुरोहरूलाई अब बचाउने कोसिस पनि हो।
विभिन्न स्टाइलमा गौतम बुद्ध बसेको छ, यसको बारेमा तपाईँलाई के थाहा छ?
यो गौतम बुद्ध चाहिँ 5 थरीको हुँदो रहेछ, तर यिनीहरू चाहिँ गौतम बुद्ध होइन, यिनीहरूलाई चाहिँ तारा भन्दो रहेछ।
के भन्छ यो?
यो ताराको चाहिँ व्हाइट तारा भन्छ हामीले चाहिँ, त्यो अनुसार यो व्हाइट ताराको चाहिँ 7वटा आँखा हुन्छ र यसले चाहिँ हामीलाई प्रोटेक्सन गर्नको लागि चाहिँ हेल्प गर्छ। यो गौतम बुद्धकै रूपमा हेर्ने हो भने यसले शाक्यमुनि भन्छ, यसले चाहिँ हामीलाई अब पिसको रूपमा अब सिम्बल गर्छ नि। त्यस्तै यसले चाहिँ हामीलाई प्रदूषणको बारेमा, अनि जस्तै त्यो मञ्जुश्री भयो भने यसले चाहिँ विस्डमको बारेमा हामीलाई अब गोथ गराउँछ नि।
मञ्जुश्री,
अब त्यही हो।
यो मञ्जुश्री र काठमाडौँ उपत्यकामा जुन ताल थियो भन्छ, यो खड्गले काट्ने मञ्जुश्री एउटै हो?
भन्नु चाहिँ त्यस्तै भन्दो रहेछ, तर एक्ज्याक्टली चाहिँ मिनिङ चाहिँ यसको बारेमा मलाई पनि थाहा छैन। तर हामीले अब बुक हेर्दाखेरि त्यस्तै भन्छ, अनि यो हो त्यस्तै होला, तर मलाई पनि त्यति एक्ज्याक्ट चाहिँ थाहा भएन।
यसको नाम के भन्नुभयो तपाईँले?
यसको नाम चाहिँ गुरु रिम्पोछे भन्छ। अब यो चाहिँ
ए, गुरु रिम्पोछे।
भगवान्,
गुरुहरूको पनि गुरु हो,
गुरुहरू पनि गुरु भन्दो रहेछ, भगवान्हरूको भगवान् भन्दो रहेछ।
भगवानहरूको भगवान।
तर यसको एक्ज्याक्ट मिनिङ भन्नाले चाहिँ त्यही हो, मास्टरको रूपमा।
यो अलिकति फरक खालको मण्डला छ नि, हामीले देखिरहेको मण्डलाभन्दा केही फरक छ नि, यो के के छ यसमा?
यो मण्डला चाहिँ सबै मण्डला त धेरै किसिमको हुन्छ। यो भने नि मण्डला जहिले पनि सर्कल हुन्छ, तर पनि यो पनि मण्डला नै हो, तर यसलाई चाहिँ हामी गर्न सकिन्छ। यो 1 2 3 4 5 6 7 8 9, अनि यो बिच ठुलो गरेर 10, अनि यसलाई चाहिँ हामीले 10 मण्डला भन्छौँ।
के माला?
10 मण्डला
10 मण्डला। यसको अर्थ के ग्राभिटीसँग जोडिएको छ?
भन्नाले यसले पनि हामीलाई अब पिस सम्बन्धी नै केन्द्रित गर्छ यो मण्डलाले पनि।
यो 10वटाको के के मिनिङ केही छ?
त्यस्तो खासै त छैन। मण्डला भन्ने बित्तिकै जहिले पनि सर्कल, यो
ब्रह्माण्ड हो। मण्डलाको अर्थ के ब्रह्माण्ड भनेर बुझ्दाखेरि हुन्छ?
ब्रह्माण्ड भनेर बुझ्दा पनि हुन्छ, अनि यो मण्डला भन्ने बित्तिकै प्योरिटी अफ प्यालेस भनेर पनि बुझ्न सकिन्छ।
यो अरूभन्दा अलिकति पृथक खालको चित्र छ नि, यो के हो?
यो चाहिँ हाम्रो अस्थिमज्जा प्रणाली भन्छ, हाम्रो हड्डीहरू मात्रै छन्। अब त्यही अनुसार यो लामा अक्षरमा पनि लेखेको छ। यिनीहरूको अब बडी हाम्रो कस्तो कस्तो छ भनेर चाहिँ देखाएको मात्र हो, सिम्बल गराएको। जस्तै हाम्रो बडी स्ट्रक्चर यस्तो छ भनेर देखाएको।
हाम्रो बडी स्ट्रक्चर यस्तो हुन्छ भनेर देखाउन खोजेको।
हजुर हजुर हजुर।
त्यो बाहेक अर्को यसको कलात्मक पक्ष के छ?
कलात्मक पक्ष त यसमा
जस्तै रुखहरू पातहरू पनि पुरै पलाइरहेको छ।
चाहिँ रुख हुनाले हाम्रो अब शरीरहरू चाहिँ यसरी बनेको छ भनेर चाहिँ देखाएको।
अनि यो लामा अक्षर तपाईँलाई आउँछ?
मलाई आउँदैन।
किन सिक्नु भएन आफै लामा भएर पनि?
मलाई चाहिँ पहिला इन्ट्रेस्ट चाहिँ थियो, तर सिक्न चाहिँ गएन।
ल, तपाईँले आफै लामा भएको कारणले गर्दाखेरि तपाईँको आफ्नो भाषा, संस्कार, संस्कृति र तपाईँले आफ्नो लिपि चाहिँ तपाईँ आफैले अध्ययन गर्नु सक्ने हुनुभयो भने राम्रो। म तपाईँलाई शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद। तपाईँको यो व्यापार व्यवसायले नेपालमा मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि यसले ख्याति कमाओस्। तपाईँलाई म हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर, किन फाले नि? मलाई हो, मलाई।